हिजो भर्खर रुम सफा गरेको मैले, आज जस्ताको त्यस्तै भइहाल्यो। So hello guys, welcome to my new vlog. So अब म आज 7 बजी उठेर होइन, भाँडासाँडा मोलेर खाना पकाएर खाएर अब कलेज जानु लागेको। म कलेज जानुको लागि पनि एकदम रेडी भइसकेँ गाइजहरू, देख्न सक्नुहुन्छ। म कलेज जान्छु होइन, अनि कलेज गएर पढ्नुपर्छ हल्का, अनि पढेर आएर अब चाहिँ बाँकीको भिडियोज बनाउनुपर्छ है त। लान्छ कि सो
कमलेका तानेर शब्दहरूमा सुम्पन्छु आर्ते
के छ सन्दीप? वाह, हाम्रो गायकार हुनुहुन्छ उहाँ चाहिँ, एकदम राम्रो भोइस छ उहाँको, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल
जानेरै कि नजानेरै नची गइदियो,
हट मारो हट। ल
नचिनेको नदेखेको मान्छे नि आफ्नै झैँ लाग्यो।
सो गाइज, म कलेजबाट पनि आइसकेँ होइन, कलेजबाट आएर खाजा पनि खाइसकेँ, अघाइसकेँ म होइन। अब हिजो भर्खर रुम सफा गरेको मैले, आज जस्ताको त्यस्तै भइहाल्यो। अब मेरो काम भनेको अब रुम सफा गर्ने है त। खासै फोहोर त भएको छैन, त्यही लुगा चाहिँ यसो कपडा चाहिँ पट्याउनु पर्छ होइन। टेबल सेबल पनि खासै फोहोर त छैन। भाँडा मोल्नु बाँकी छ बिहानको, अब भाँडा मोल्नुपर्छ एकछिनमा, अनि खाना पकाउनुपर्छ, खानुपर्छ। त्यसै भन्दै अब रुम सफा गर्नेतिर लागौँ, कपडा सपडा फेरेर हातखुट्टा मुख धोएर होइन है त। अब रुम सफा गर्नेतिर लागौँ है त गाइज। म रेडी, मुखसुख धोइसकेँ, हात मुख सब होइन रेडी सेडी। अब रुमसुम सफा गर्नुपर्छ होइन, भरे बेलुका राम्रो निन्द्रा लाग्छ नि त, फोहोरमा सुत्यो भने त लाग्दैन। त्यही भएर अब मेरो कार्यमा म लागि पर्छु होइन। तपाईँहरू हेर्नु होला कस्तो लाग्छ। हिजो पनि गरेको थिएँ मैले, अब आज पनि हेरिदिनु। म 5x मोडमा फास्ट बनाएर हाल्छु है। ल है त गाइज, रुम पनि सफा भयो नि, मतलब कपडा चाहिँ सफा त सफाइ थियो, तर कपडा चाहिँ फोहोर बनाएको थियो केटाहरूले, मतलब ल्याथ्याङ फ्याथ्याङ जथाभावी बनाएको थियो, अनि हल्का त मिलाउनु पऱ्यो, हेर्दै घिन लाग्दो चाहिँ बनाउनु भएन। यस बस्ने लायकको चाहिँ बनाउनुपर्छ।
अब यति गरिसकेर त सानो काम हो, भाँडा मोल्छ भाइले, भाँडा यति छ, यति भाँडा भाइले मोल्छ। अनि त्यसपछि म खाना पकाउँछु, म देखाउँछु तपाईँहरूलाई खाना पकाएको होइन। भिडियो लामो भएन भने देखाउँछु, लामो भयो भने देखाउँदिनँ है त। खाना पनि बसाइसकेँ मैले गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब टक्क लाएर चाहिँ यो मल्टिप्लगमा खाँदेपछि कहाँ गयो खाँद्ने चाहिँ, यसरी खाँदेँ होइन मैले यो प्लगलाई। यहाँ लाइट बलिसक्यो, लाइट बलिसक्यो भने पछाडि यहाँ ढक्कनलाई यसरी घ्याप्प पार्ने, यहाँ तल ठ्याक्क डाउन गर्ने, अनि खाना पनि अबको 15 मिनट पछाडि पाक्छ। र यहाँ मैले आलु र अन्डा बोइल गरिरहेको छु ल। आज अन्डा करी खाने हो। पाकिसके पछाडि त्यसलाई झिकेर आलु तासेर अन्डाको बोक्रा तासेर कट गरेर अनि पकाउनु पर्ने हुन्छ।
म पकाउँछु ल, म पकाउँछु ल।
म देखाउँछु फुल भिडियो, मतलब कसरी पकाउँछु भनेर म देखाउँछु तपाईँहरूलाई होइन। यो सहर चिसो हुँदैछ। के छ त गाइज, पारा टमाटर, प्याज, खुर्सानी, अदुवा सबै कटिङ भइसक्यो। अब यो अन्डा नै उम्लिँदैन, कतिखेर उम्लिन्छ, बरु खाना पाकिसक्यो होला। यहाँ कतिको पाएको हो यो, ए भर्खर त उम्लिँदै रहेछ। त्यसका बाद अब यो कतिखेर पाक्छ अनि त्यसपछि होइन पाकिसकेर म देखाउँछु है त तपाईँहरूलाई। कटिङ चाहिँ मैले अगाडि नै हानिसकेँ, ड्याङ्क ड्याङ। कत्रो बेर लाग्यो गाई चाहिँ यार, यहाँ हेर्नु न, यहाँ 15 मिनट भइसक्यो उम्लिँदैन, रिसै उठिसक्यो। यहाँ टमाटर पनि सड्न आँटिसक्यो, यो उम्लिन आँटेन। अबको 2-3 मिनट पछाडि चाहिँ सिटी हान्छ कि, हेर्दै जाउँ है। फाइनली सिटी लाग्यो भयो गाइज, 17 मिनट लाग्यो होला। 17 मिनटको बाद, 17 मिनटपछि सिटी लाग्यो हेर्नु है। ला खोइ त लागेन त, अघिसम्म त लाग्दै थियो त, अब लाग्छ कि? लाग्यो गाइज, लाग्यो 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 फाइनल्ली। त्यो फाइनली गाइज, फाइनली फाइनली केटा हो, फाइनली फाइनली आलु अन्डा पनि पाएको है त। अब यसलाई टक्कसँगले यसको बोक्रा छिलेर काटेर यसलाई म्यास गरेर पकाउनु पर्ने हुन्छ यसलाई। अब म पकाउँदा कस्तो हुन्छ, पकाउँदाको जर्नी म देखाउँछु तपाईँहरूलाई ल।
फाइनली गाइज, सब्जी पनि पाक्न आँटिसक्यो है, उम्लिँदैछ। अब 1-1.5 मिनट जति उम्लियोस् अनि पाक्छ। अनि खाना पनि रेडी भइसक्यो अहिले त, खाना पनि रेडी भइसक्यो अघि नै होइन। अब टक्क लाएर 5 मिनट पछाडि खाना खानुपर्ने हुन्छ हामीले होइन। अनि सो आजको भ्लग यति नै। अब खानासाना खाएर पढ्ने अनि सुत्ने है त। सो आजको भ्लग यति नै। राम्रो लागेछ भने लाइक कमेन्ट सेयर चाहिँ हान्नु होला। Love you all, tata bye bye, see you in next vlog. आजको लागि यति नै है त।